हेलो, नमस्ते, welcome back to my YouTube channel guys। फेरि पनि सम्पूर्णलाई स्वागत छ मेरो आरएल सजन ब्लगमा। र म फेरि पनि हजुरमाझ नाइट ब्लग लिएर उपस्थित हुनेछु। र आज भने म यात्रा गर्दैछु कुवेतको ठुलो सेन्ट्रल जेलको यात्रा। यो चाहिँ कुवेतको ठुलो सेन्ट्रल जेल हो है, कतिपयलाई थाहा छैन होला। यो चाहिँ पुरै सेन्ट्रल जेल हो। अनि यो ट्याक्कै कहाँ हो भन्दाखेरि चाहिँ तपाईँको, के पो भन्थ्यो यो ठाउँलाई त, मैले पनि भुलेँ हौ। यसलाई के ठाउँ भन्छ भने, एकछिन है, एकछिन है, यसलाई के ठाउँ भन्छ भने एन्डुलसको छेउमा म आइपुगेको छु। एन्डुलसको ब्रिज हो यो। सो गाइज, म तपाईँलाई एन्डुलस कटेपछि म देखाउने छु है त। एन्डुलसको यो एरिया हो। ओ गाइज, इसाराले गाडी अगाडि बिग्रेरहेछ क्या हो, तनाव बनायो। पेट्रोल सकिएछ के भएछ पनि, दिमाग खराब। यस्तो छ गाइज, इसारा, इसारा, इसारा वाक्कै लाग्यो इसाराले पनि है। झन् माथि फेरि आज अर्कै अफिसबाट अर्कै गाडी उठाएर लगाएको, त्यही माथि झन् अप्ठ्यारो भइरहेको, के भन्नु र खै। फेरि एउटा इसारा आयो, मरेछ फेरि। दिमाग खराब बनायो इसाराले पनि यार। ओके गाइस, अब लाग्नु पऱ्यो है। दिमाग खराब भइगयो नि त। स्ट्यान्ड भएन भने यति गाह्रो हुँदो रहेछ गाइज भिडियो बनाउनुलाई। आम्मामा, यस्तो समस्या आयो कि मलाई चाहिँ आज बाबालाई तनाव बनायो यार, स्ट्यान्ड नभएकोले गर्दाखेरि। ओ बरै तनाव भयो, तनाव स्ट्यान्ड नभएर। र पनि जाँदैछु गाइस होइन, दुःख सुख बनाउँदैछु होइन, र पनि दुःख सुख बनाएर चाहिँ जाँदैछु। केही छैन आजको भ्लगलाई होइन, जसरी म उयो गर्छु है त ल। किनभने स्ट्यान्ड क्यामेरा छ भने चाहिँ म हातबाट मोबाइल उयो गरिहाल्छु, चलाएको छु नि त म पनि होइन। र म भने फेरि पनि यात्रा जारी गरिरहेको छु गाइस। इसारा खोल्यो है, इसारा खोलेपछि म सरर जानु परिहाल्छ होइन। गएन भने फेरि झ्याप्पै फेरि के भन्छ पछाडिले हानिदिन्छ। र आज फेरि मैले अर्कै गाडी लिएर गएको, आज एयरपोर्ट ड्रप रिसिभ गरेर चाहिँ यता होटलमा छोड्ने काम थियो र यहाँ लिएर गएको। दिमाग खराब यो अरूको गाडी चलाउनु आफ्नो हातमा फेरि हतपत आउँदैन भन्ने बित्तिकै हातमा आउँदैन क्या। एक्कासी नयाँ गाडी चलाउँदाखेरि अलिकति चाहिँ अप्ठ्यारो चाहिँ हुन्छ क्या। यसरी नै पुरा जाम छ गाइस, पुरा जाम भएर चाहिँ तपाईँको एकदमै उयो भयो। फेरि पर जाम भयो गाइस, फेरि इसारा अन भयो। एउटा पागल हेर नि फेरि यहाँ सिधै आएर गाडी तेर्सक्यो नि यो मासला। कम्ताको हुन्छ चुतिया यिनीहरू। अर्को साइडबाट खाली छ नि त बाटो होइन, त्यसले हर्न बजाइरहेछ, यो बिचमा ल्याएर तेर्सिरहेछ। यसको थोपडा हेर नि त्यहाँ, थोपडा यस्तो चुतिया हुन्छ। देखो त है, यस्तो चुतिया हुन्छ हेर त है, न्यु खोजेको। यस्तो गर्ने बेलामा कहिले पनि हामी रिसाएर गाडी यो हर्न बजाउनु हुँदैन हामी अजनबीले चाहिँ, किनभने अब यो बुच्चटहरूलाई यो सम्झाउन सकिँदैन। त्यो भएर चाहिँ गजब रमाइलोले बनाउँदैछु आज मैले भ्लग। के गर्ने, हल्लेको हल्लै छ। नबनाऊँ भने फेरि भोलिको लागि फेरि भ्लग अभरै हुन्छ। त्यही भएर बनाउँदै जाँदै, बनाउँदै जाँदै, बनाउँदै जाँदै गाइस, के भन्छ होइन, जिन्दगी यस्तै छ। यसरी जान्छौँ गाइस, दोहा पोर्टतिर यसरी कुद्दैछौँ है।
तपाईँले देखिहाल्नुभयो होला होइन, यो साइडको पर पनि गाडी बबाल आउँदैछ होइन। यसरी गाडी आउँछ, ल ल ल ल ल गाडी है, तपाईँले देखिहाल्नुभयो ल। दुरुक्कै रोयो हो गाइस, दुरुक्कै रोयो आज मलाई, दुरुक्कै रोयो, दुरुक्कै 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 रोयो आज। राम्रोसँग भ्लग बनाउनै पाएन, स्ट्यान्ड नभएपछि खत्तम हुँदो रहेछ, खत्तम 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 खत्तम। ल गाइस यस्तै छ, बाँकी भ्लग अब भोलि बनाउँला अथवा भरे। अघि चाहिँ मेरो गाडी, यो मेरो यो गाडी थिएन, अघि चाहिँ अर्को अफिसको गाडी, अर्को गाडी लिएर गएको थियो र एकदमै के अरे स्ट्यान्ड थिएन मोबाइल राख्ने पनि होइन, हातमा बोकेर भिडियो गरेको, अब क्यामेरा हान्छ भने डर त्यस्तै होइन। धन्न क्यामेरा भएकोतिर चाहिँ अब के अरे अफ गर्दै बनाएको, अहिले फेरि आफ्नै गाडी भएपछि ढुक्क भयो होइन। स्ट्यान्डमा राखियो मोबाइल अनि सरर हिँडेपछि उयो नै हुँदैन, टेन्सनै हुँदैन होइन। आफू यता एक धुनले आफ्नोतिर बाटो हेऱ्यो, उता भिडियो रेकर्डिङ भइरहेको हुन्छ, आफूले बोल्दै गरेको सबै कुरो भइहाल्यो, त्यो प्रब्लमै भएन क्या होइन, त्यो चाहिँ टेन्सन भएन। स्ट्यान्ड भएपछि आनन्द हुन्छ, ढुक्क पनि हुन्छ होइन। अनि त्यही भएर पनि मैले अघि त्यति खासै बनाउन मिलेन र मैले जति सक्दो क्याच गर्नुपर्ने थियो गरेको थियो र त्यो गरेर होइन यो अहिले एकैचोटि आउने नै हो होइन, भिडियो भ्लगमा जाने नै हो। र पनि स्ट्यान्ड हुनु र हातमा बोकेर बनाउनु धेरै हुन्छ, अप्ठ्यारो हुन्छ। हिँड्दै गरेको भए पो भन्नु होइन, अब ड्राइभ गर्दाखेरि त अब एक हातले बोकेर यसो ठाउँ ठाउँको क्लिप्सहरू लिँदाखेरि पनि एकदमै अप्ठ्यारो भयो क्या मलाई त। सो त्यही भएर चाहिँ मैले अहिले सिधै अनि मेरै गाडी लिएर चाहिँ हिँडेको अहिले चाहिँ। त्यो अर्को गाडीमा अलिकति मलाई भएन, मैले होटल सोटल फर्केँ म। सो अब चाहिँ म आफ्नै गाडी लिएर चाहिँ रुम फर्किँदैछु र त्यही भएर चाहिँ आनन्द पनि आइरहेछ। स्ट्यान्डमा राखेर मजाले हातमा नराखिकन चाहिँ आनन्दले बोल्दै हिँड्नु होइन। गाडी आफ्नो बाटो अगाडि आँखा हेरेर सिधा हिँड्दै उता भिडियो भइरहेको हुन्छ, आनन्दले आफ्नो तरिकाले गाडी चलाउँदै हिँड्नु मजा आउँछ नि त। हातमा बोक्दाखेरि चाहिँ अब अलिकति झ्याउ नै हुन्छ, क्यामेराहरू भएकोतिर पनि अलिकति समस्या हुन्छ। त्यही भएर फेरि गाडी झुकझुकाएर यति तनाव दिइरहेछ अस्ति दुई दिन भयो। यसलाई अब यो गाडीलाई न्यू खोजेको होला, अब चाहिँ यो गाडीलाई काटकुट पारेर बेच्नु पर्ला जस्तो छ। अब नयाँ खोज्दैछ गाडीले पनि, नयाँ खोज्दैछ है, नयाँ खोज्दैछ। त्यही भएर हो, अस्ति एउटा ल्याएको थियो, त्यो पनि गाडी तेल एकदम खाने भयो, तेल एकदम खाने भएपछि तनाव भयो। अनि त्यही भएर चाहिँ त्यो गाडीलाई फेरि रिटर्न गरिदियो। अनि त्यही मेरै पुरानो यसलाई नै बनाएर चाहिँ सबै बनाएको थियो, चल्यो एक वर्ष जति चल्यो, मजाले चलिरहेको थियो, अहिले फेरि दुःख दिन थालेको छ। सो त्यही भएर चाहिँ अब बनाउनु पर्छ फेरि पनि, किनभने यो गाडी एकदम दह्रो पनि छ होइन, एकदमै तेल पनि कम खाने होइन, कुदाउनु पनि एकदम कम्फर्टेबल होइन, एकदम दह्रो होइन, बेला बेला पछाडिबाट ढ्याक्क ठोक्छ र पनि केही पनि हुँदैन होइन। त्यस्तो दह्रो गाडी हो क्या। अहिलेको नयाँ गाडीहरू अलिकति झ्यास्स हान्यो भने पनि पच्चै जान्छ, यो चाहिँ जाँदैन। त्यही भएर पनि यो मलाई एकदम मन परेको गाडी हो, एकदम कम्फर्टेबल सिधा होइन, आनन्दको छ। त्यही भएर चाहिँ मैले यो सदाबार यही कुदाएको हो। तर बेला बेला दुःख दियो भने पो भन्दा बाटोमा दुःख दिए पनि अब अर्को गाडी आइहाल्छ, टेन्सन भएन होइन, त्यो त हुँदैन। र पनि अब यो बेला बेला मिस गर्दाखेरि चाहिँ के भएर यो सेन्सर प्रब्लम भइरहेछ फेरि पनि। सो त्यही भएर चाहिँ अब बनाउँछु एक दिन फेरि यसलाई लगेर। ट्याक्कै एक वर्ष भयो यसलाई बनाएर ल्याएको, फेरि अब प्रब्लम हुन थाल्यो। अस्ति यो नहुने थियो होला, यो मिस्टेक, यो सेन्सर प्रब्लम नहुने थियो होला। अस्ति मैले फेरि जिरो भइन्जेलसम्म तेल चलाएँ, त्यही भएर पनि प्रब्लम आएको जस्तो लाग्छ मलाई। एकदमै गाडी विशेष भइरहेछ, त्यस्तो भयो भने चाहिँ दिमाग खराब हुन्छ गाडी, त्यस्तो भयो भने चाहिँ भिडियो हल्लिन्छ, त्यही दुःख हो। अगाडि सानो कन्टेन्ट जान्छ खानाको कि के को होला यो फ्रुटहरूको कि खानाको हेर्नुपर्छ ओभरटेक गरेर। कस्तो गाडी दिमाग खराब हुन्छ यार यसरी गाडी मिस गऱ्यो भने चाहिँ। जति पेलिदिन्छु चाहिँ पनि अब जति झुक्छ त्यति चाप दिन्छु म होइन, फर्के पड्कोस् न, बालै भएन। पड्किन खोज्नेले के गर्नु त होइन, पड्कोस् र।
बेला बेला के हुन्छ यार। हो गाइस, यो चाहिँ फेरि पुरै सुकुम्बासी बस्ती है गाइस। यो चाहिँ यो पारीको पुरै सुकुम्बासी बस्ती है। कुनै सुकुम्बासी चाहिँ फेरि बबाल छ नि फेरि। तपाईँहरूलाई फेरि के होला भन्छ, सुकुम्बासी हो यो पनि है। सुकुम्बासी गाइस, यो सुकुम्बासी बस्ती है गाइस। यो तपाईँहरूलाई थाहा नहुन सक्ला होइन, यो चाहिँ सुकुम्बासी बस्ती हो है। हजुरहरूले हेर्न सक्नुहुन्छ सुकुम्बासी बस्ती यति बाक्लो छ है। यो कतिपयलाई थाहा हुन सक्ला, थाहा नहोला होइन, तपाईँहरूलाई चाहिँ देखाइदिएको। सुलुबिया खात कि के भन्दो रहेछ यसलाई, सुलुबिया खातको सुकुम्बासी रहेछ यो। ओके गाइस, म तपाईँलाई अब अगाडिबाट देखाउँछु होइन। सक्यो सुकुम्बासी बाटो गयो, लामो छ तर मैले अलिकति आज मैले दिमागको झट्टै आएन, फेरि अलिकति कटिसकेपछि आयो क्या, मैले देखाइदिएको तपाईँलाई। विदेशमा मान्छेले भन्छ सुकुम्बासी हुन्छ क्या, पनि सुकुम्बासी यो ठुलो झन् तल छ जहार छ अब। कसले सम्झेको राति राति दिमाग खराब छ गाइस, जाँदैछु है। के भयो ल ल गर्नु पऱ्यो फेरि। ल भयो अब प्यार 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 बरु लगेर मान्छेलाई फालिदिन्छ, खाल्टोमा थाहा हुन्छ। के छ र तनाव दिएको गाडीले पनि बनाइरहेको छु त, बनाउँदा राम्रै बनाइदिएको त। भयो अब चाहिँ ट्याक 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 चुकचुकै राख्ने कबाडीमा लगेर बेचेर खाइदिन्छु नि, थाहा पाउँछ नि। भिडियो बनाइरहेको छु, झुकझुक झुकझुक गर्छ यार। लु त लु गर्छ भयो अब चाहिँ जाओस् जाँटो पड्के पड्काओस् सिलिन्डर मेरो पड्किने होइन। दिमाग के झन् माया गरेर कुदायो, झन् केले ताने जस्तो ढ्याक ढ्याक झ्याक झ्याक भइरहेछ। यो त अब उता अब फेरि हुन अहिले नानीलाई चुसमा लगेर चौरीमा लगाएर वाइँ वाइँती पारेर भएको तेल पनि सक्दिन्छ सबै। दिमाग खराब गर्छ यार गाडीले पनि बेला बेला त यो खोजिरहन्छ यार। बिस्तारै गर्नुपर्छ, यहाँ इसारा बलिरहेछ है, स्लो गरेर पार गर्नुपर्छ किनभने क्यामेरा हुन्छ, क्यामेराले भ्ल्याट्टै हान्यो भने फेरि डमाडोल भइदिन्छ। यस्तै छ गाइस, के गर्ने है। अब एकदमै छ गाडीको चाप, तपाईँहरूले देख्नुहुन्छ यति लामो पुल छ, ब्रिज छ है। ब्रिज अब म ठ्याक्कै म पुरानो मेरो बसाइ के अरे फिर्दौस सेन्ट्रल जेलको अगाडि म पहिला बसेको हो, त्यो एरिया जाँदैछु म। तपाईँलाई म त्यो एरियाको बाटो देखाउँछु ल गाइस है। धेरै पुरानो वर्ष अघि पनि आउनु त त्यही मालदापट्टि आएको हो, मालदाबाटै आएको हो आउनु चाहिँ, तर मैले तपाईँलाई त्यो सेन्ट्रल जेल पनि यस्तो घुमाएर देखाएको थियो। अहिले पनि ट्याक्कै म त्यस पहिला जागिर गरेको ठाउँमा, ड्युटी गरेको ठाउँमा आइपुगेँ। अब यहाँबाट क्रस हुनुपर्छ मैले, सिधै गयो भने सालमिया हुन्छ, कबाब छ होइन, त्यसरी जानुपर्छ। सिधै जानुको लागि भने चाहिँ अब त्यहाँनिर के भन्छ लाइट छ, त्यो बाल्यो भने फेरि भन्ने ठाउँमा म आइपुगेँ। सो गाइस म जान्छु ल, त्यो बाटो जान्छु ल। धेरै समयपछि यार यो बाटो है। अब म तपाईँहरूलाई देखाउँछु ल। यो चाहिँ गाइस पुरै टोटली सेन्ट्रल जेल हो है। तल्लोपट्टिको अचेल मैले देखाएँ अब, किनभने तल यो चाहिँ पुरै जेल, ठुलो जेल हो यो। तपाईँले देख्नुभएको छ यो ठुलो जेल हो है। यहाँ क्रस भयो देखिन, यहाँबाट गेट छ, किनभने यो सेन्ट्रल जेल हो, यहाँबाट जान्छ है। ठुलो जेल छ हेर्नुहोस्, यो तल ठुलो जेल छ, ठुलो पुरा छ। अब यो तपाईँले पुरै देख्थ्यो होला, यो उसले झारले गर्दाखेरि त्यस्तो केही देख्दैन। ठिकै छ, अगाडि देखाउँछु नि त म ल। यस्तो।
यस्तो छ गाइस, कुवेतको ठुलो जेल चाहिँ यो हो है। के भन्ने, धेरै छ, नेपालीहरू पनि टन्नै थियो पहिला म हुँदाखेरि त। अहिले ड्युटी चेन्ज भयो, त्यो भएर गर्दाखेरि त्यही त्यहाँ पर्दैन पनि अहिले त होइन। अनि त्यो भएर गर्दाखेरि अब सरर जाँदैछु, तर फेरि युटर्न लिनुपर्ने हुन्छ फेरि मैले, केही छैन लिन्छु म। त्यो है, यो सबै यो वाल छ नि, यो शाखा है सेन्ट्रल जेल, कुरा बुझ्नुभयो नि, पार्ट 2 पार्ट 1 छ है। तपाईँहरूलाई फेरि के होला के होइन, अब झुट बोले जस्तो लाग्छ होला, नभए तपाईँको साथी सुलुबे ए फेरि तल्लोपट्टिको सेन्ट्रल जेल हो कि होइन सोद्धा हुन्छ, मैले झुट बोले जस्तो लाग्छ भने। हेर्नुहोस् यो कम्पाउन्ड कति लामो छ, यत्रो ठुलो छ, भाग्ने चान्सै छैन। त्यही भएर चाहिँ तपाईँलाई देखाउनु खोजेको मैले होइन, यस्तो छ भनेर देखाउनु खोजेको। बबाल छ बबाल यहाँको बाटोहरू। यहाँ त हरियो देख्छ यो रुखहरू, हरियो त हरियो छ, पानीले नै हरियो भएको हो खास चाहिँ होइन। अब गर्मीको बेला त्यसको छहारी मुनि गएर बस्नुपर्छ, केही पनि शीतल हुँदैन। त्यही गर्मी के अरे घामको किरण घामको घाम छेल्यो छेल्यो भन्ने मात्रै हो, केही नै हुँदैन। झन् कस्तो पोल्छ अब, यसो घाम छेल्यो भने मात्रै हो। हावा त लाग्छ, हावा लाग्यो भने के तातो हावा आउँछ, तातो हावाले फेरि पोलेपछि फेरि एकदमै नाक चिलाउने, रोगामार्गी लाग्ने हुन्छ। अहिले त भात खानुलाई जाँदाखेरि पनि त्यस्तो समस्या रहेछ। त्यही भएर चाहिँ म त्यति बाहिर निक्लिन्न, निक्ले सिधै गयो मार्केट गयो, टक्क टुक्क किनिहाल्यो, फेरि फर्किहाल्यो। त्यो गर्दाखेरि चाहिँ त्यति गाह्रो हुँदैन। हो गाइस, फेरि पनि जाममा पऱ्यो, इसाराको जाममा। अब यो कतिखेर खुल्छ, कति भर्खर त राइटको खुल्यो। ओके गाइस, इसारा पनि खुल्यो है। अब म ढक्क जाँदैछु, अब भने म बिदा पनि हुन्छ होला है, धेरै लामो पनि भिडियो हुन्छ होइन। सो त्यही भएर युटर्न लिएर चाहिँ म फेरि तपाईँलाई त्यो मैले देखाउनुको लागि सेन्ट्रल जेल देखाउनु लागि आएको हो। म अघि त क्रस हुनुपर्ने हो खास चाहिँ होइन, मेरो आफ्नै तपाईँलाई देखाउँछ भनेर मात्रै आएको। ओके गाइस है, यति भन्दै म बिदा हुन चाहन्छु। अब म डाइरेक्ट जान्छु होइन, त्यही भएर पनि हो कति लामो बनाउनु भनेर मात्रै मैले ठिक्क अलिकति टाइम पुगेको थिएँ, त्यही भएर बनाइदिएको। ओके गाइस, यति भन्दै म अब बिदा हुन चाहन्छु है। नमस्ते, सी you soon है।